सुन्दा नै अचम्म लाग्ने बाँके बैजनाथको एउटा घटना। 31 वर्षका अमर कंवर वैशाख 1 गतेदेखि घरबाट एकाएक सम्पर्कविहीन हुन्छन्। सम्पर्कविहीन भएको केही दिनपछि आमाको इमोमा कल आउँछ, हजुरको छोरा मर्यो, लास हामीसँग छ, 80,000देखि 1 लाखसम्मको आइसी पैसा पठाउनुहोस्, हामी तपाईँको छोराको लास रुपैडिया बोर्डरमा पठाइदिन्छौँ भनेर कल गर्छ रोशन तामाङ आइडीबाट। आमा बुवाले यो खबर सुन्ने बित्तिकै छाँगाबाट खसे झैँ हुन्छ। एकातिर छोरा सम्पर्कविहीन भएको छ, अर्कोतर्फ ठगले छोरा मर्यो लास पठाइदिन्छौँ भनेर पैसाको डिमान्ड मागिरहेको छ। दर्शकबिन, छोराको घर यही हो। अमरकी श्रीमती र छोरा भने माइतीमा छन्। आमा बुवा छोराको खोजीमा सल्यानबाट बाँके बैजनाथमा आउनुभएको छ। दर्शकबिन, यो घरमा 3टा कोठा छन्, तर अचम्म भने के छ भने कोठामा ताला भने फोरेको छ। यो कसरी भयो? आखिर अमर कहाँ गए त? कसको?
यो
यो मान्छेले मलाई,
मान्छेले मरिसकेको छ, तपाईँको लास उठाउनुहोस् होइन भनेको छ यसले। अनि यही मान्छेको हजुरले अब आइडी राखेर अब कुरा गर्नु पऱ्यो।
यिनी तपाईँको छोरा हो?
यो मेरो छोरा हो यो पनि।
अनि यो मान्छे तपाईँको छोराको फोटो कसरी थाहा पायो?
त्यो मान्छेले कसरी थाहा पाएर यहाँ हाल्यो त? त्यसले त पासपोर्ट पनि छन् भन्छ, अनि ब्याङ्कमा पैसा हाले कागज पनि छन् भन्छ, अमर कुँवरो भन्छ, धनसरा कुँवरो भन्छ। त्यसले सबै भनेको छ कि यो मान्छेले। यो मान्छेले फेरि दिउँसो फोन गर्दैन, दिउँसो जतिखेर फोन हाल्यो भने त्यसले फोन उठाउँदैन। हात्ती 1 बजे, अनि 1 बजे 2 बजे, 1 बजे 2 बजे मलाई कल गरेको गरी गर्छ यो मान्छेले। अनि कहाँ हो के हो भन्दाखेरि हिमाचल प्रदेश मात्रै भन्छ। अनि लास उठाउने खालको छैन, लास कुहिसकेको छ, अनि सब गलिसकेको छ, गन्ना आएछ, किरा परिरहेको छ भन्न भन्छ।
पैसा कति लाग्ने हुन् भने
पैसा पनि कुरा गर्छ? पैसा पनि कुरा गर्छ?
पैसा कति लाग्ने भने के गर्ने भने सकभर तपाईँले पैसा त्यहाँ जोड जम्मा गर्न सक्नुहुन्छ भने अवधिमा म लास त्यहाँ हुबिरिया ल्याउन सक्छु भन्छ। कहिले कहिले 80,000 भन्छ, कहिले 1 लाख भन्छ, कहिले 2 लाख भन्छ, कहिले 3 लाख भन्छ, कहिले 70,000 भन्छ, कहिले 60,000 भन्छ।
कहिले 70,000।
कहिले 20,000 भनिदिन्छ।
यो के होइन तपाईँलाई ठग्ने, यो ठग्ने, यो
ल्याइकन हुबै झारेर।
यो मान्छे कसरी मेरो हवामा जोडियो यो मान्छे
मान्छे कसरी जोडियो? यो रोशन तामाङ भन्नेको आइडीबाट तपाईँलाई कल आउँछ, के भन्छ?
आउँछ। त्यसले बार बारम्बार फोन गर्छ, त्यसले दिउँसो कलै गर्दैन, दिउँसो जति यताबाट कल गरे पनि कल लाग्छ, त्यसले कल फोन उठाइदिँदैन।
हजुर,
अनि हात्ती साँझ 11 बजीदेखि अगाडि पनि फोन गर्दैन, 1 बज्यो, 1 बजेदेखि 2 बजेसम्म 3 बजेसम्म त्यसले कल गर्छ, आमा केही नमान्नु, अनि अब लास त गयो गयो, छोरो त कमाउने छोरो, सिधै भन्छ, सिधै भन्छ, तपाईँको कमाउने छोरो त गयो गयो, तपाईँले त्यत्रो पैसा कहाँबाट जुटाउनुहुन्छ र यहाँ लास लिन आउनुहुन्छ, तपाईँ बुढाबुढी हुने भइसक्नुभयो, तपाईँ कमाउने छोरो छैन गइसक्यो, अनि तपाईँको छोराको तपाईँकै बाउले काज क्रिया गर्छु म मेरो क्रिया गर्न पाउँछु, मेरो लोग्ने भन्छ भने लोग्ने हो भन्छ, म क्रिया गर्न पाउँछु भन्छ।
सिधै भन्छ तपाईँको छोरा मरिसक्यो भन्छ, त्यस्तो भन्छ उसले। अनि आमा सुन्नु न, त्यसले भिडियो कल गर्छ कि एउटा फोनमा आउँछ अडियो कल गर्छ?
अडियो कल गर्छ, भिडियो कल गर्छ, भिडियो कलमा।
अडियो गर्दैन।